हजुर 5वटा खुट्टा। अनि यो के हो त यो? Hello guys, welcome back my another video. So आज चाहिँ हामी अब हैन 2082 सालको नयाँ वर्ष लागिरहेको छ हैन। सो सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु हैन। र सबैजनालाई नयाँ साल राम्रोसँग मनाउनु होला हैन त। अनि सो धेरै धेरै पछि हामी पनि यसो हल्का घुम्न गइरहेछौँ हैन दाजुभाइ। हामी अब के गर्न, सबै मान्छेहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर हिँड्छन् हैन, हामी चाहिँ दाजुभाइ। अनि हामी चाहिँ अब अहिले गइरहेका छौँ, तर कहाँ पुग्छौँ हाम्रो गन्तव्य नै छैन क्या, कहाँसम्म जाने हो भन्ने कुरो थाहा छैन हैन। Let's see, हेरौँ कहाँसम्म पुगिँदो रहेछ हैन। अनि सो मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। सो गाइस हामी चाहिँ अहिले फाइनली हैन जमखाडी आइसकिसक्यो, देख्न सक्नुहुन्छ हैन। पार्किङ एरिया छ, पार्किङ एरिया, टिकटको लाइनमा बसिरहेको छौँ हैन। सो गाइस टिकट चाहिँ अहिले आइसकिसकेको छ हैन। अनि अब हामी चाहिँ छिर्न लागिरहेको छौँ।
गर्मी गर्मी रहेछ है दादा।
एकदम गर्मी चाहिँ बढिरहेको छ हैन। गर्मी ब्याकग्राउन्डमा चाहिँ हल्का हैन धेरै डिस्टर्बहरू आइरहेको होला, त्यसलाई चाहिँ इग्नोर गर्दै। यहाँ पोखरी रहेको छ, तर पोखरी चाहिँ सुकिसकेको छ लगभग लगभग, अलिक फोहोर फोहोर पनि छ हैन। सन्तोष भाइ के छ अनि?
ठिक छ त, आज घुमिँदैछ त जमनखाडी।
थुप्रै वर्ष लगभग आजभन्दा लगभग 10-12 वर्ष अगाडि चाहिँ म यहाँनिर जमनखाडीमा घुम्न आएको थिएँ। अनि त्यसपछि अहिले चाहिँ सेकेन्डचोटि हो, तर पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भइसकेको छ अरे होइन। लेट्स हेरौँ के कस्तो परिवर्तन भएको रहेछ अनि कस्तो कस्तो बनाएको रहेछ। पहिला चाहिँ अब यहाँनिर त्यति धेरै राम्रो उनीहरू थिएन होइन, घुम्ने ठाउँहरू थिएन पहिला चाहिँ। अनि अहिले चाहिँ एकदम राम्रो राम्रो ठाउँ बनाएको छ अरे भनेको सुनिन्छ। हेरौँ के कस्तो रहेछ त। फुलबारीभित्र पस्न मनाइ छ भनेको छ यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सो
मलाई बिचमा राख्नु ल।
यहाँ चाहिँ धेरै जीव जनावरहरू पनि पालेर राखिएको छ। म तपाईँहरूलाई देखाउने छु होइन। एकदम राम्रो राम्रो जनावरहरू चाहिँ पालेर राखिएको छ होइन, संरक्षण गरेर राखिएको छ भनौँ न होइन। अनि ब्याकग्राउन्डमा चाहिँ एकदमै डिस्टर्ब आइरहेको होला, सो गाइस त्यसलाई चाहिँ इग्नोर गर्नु होला होइन। गाइस अहिले चाहिँ हामी यहाँनिर हल्का चिडियाखाना छेउमा आएको छौँ होइन, चिडियाखाना जस्तै रहेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले गिद्ध हो यो चाहिँ, तिनवटा रहेछ गिद्ध छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अजिङ्गर।
अजिङ्गर सुतो ठाडो परेको थियो अघि, ऊ हेर्दैछ मान्छे खानलाई होला।
अजिङ्गर हेर्नु है, अजिङ्गर अजिङ्गर।
जङ्गलको यत्रै थियो, अलिक ठुलो नि योभन्दा।
अलिक ठुलो थियो।
उहाँ उता हाम्रो जङ्गलमा हौ।
यो चाहिँ के हो, यो मुसा हो, मुसा ल अजिङ्गर, ल यहाँ रहेछ अजिङ्गर, भयङ्कर।
अब यहाँ हेरौँ अजिङ्गर, अजिङ्गर यहाँ हेर्नु भयो। आमामामामा, हेर त अजिङ्गर, यसले त कति खान्छ खान्छ नि। के दिन्छ होला नि यसलाई? मासु मासु। यी यताबाट आउने जाने गर्छ नि त त्यो अजिङ्गर। त्यही काँचुली यहाँ रहेछ। अझै थियो नि पर ठुलो छ यो भन्दा।
अनि अर्को पनि रहेछ ऊ पर रहेछ एउटा अर्को। आमामा ल
यसले त अनि गाई बस्तु नै भ्याइदिन्छ नि।
के खाइरहेछ यसले, ल हेरौँ त।
ल त हेर,
मेरो साथी
यो पो खतरा छ त।
सन्देश के छ नि?
अह हेरौँ न यहाँनिर जेब्राहरू पनि त
जिराफ हो, जेब्रा होइन जिराफ हो यो।
जेब्रा भनिदिने यहाँ, जे पाए त्यही। यहाँ तेरो साथी ऊ।
खतरा हो नि यो त, खतरा छ नि।
सो गाइस यहाँ चाहिँ अनि यो के हो त यो? यो के हो त यो?
यो रहेछ बोका जेब्रा रहेछ।
अरे
जिराफ।
अनि यहाँ चाहिँ पिङ पनि रहेछ गाइस। अनि यो चाहिँ शिवजीको होइन, तर अलिक असुरक्षित हो यार।
शिवजीको रहेछ त, शिवजीको,
हाम्रो शिवजी हुनुहुन्छ है, तर यहाँ चाहिँ अलिक असुरक्षित यार, हिलो हिलो रहेछ यार, हिलो हिलो रहेछ गाइस।
शिवजी भगवान्।
अनि यहाँ चाहिँ हुनुहुन्छ गाउँ माता।
गाई चाहिँ साह्रै मोटो है।
दुध दुन भाइ, गाई दुध दुध चाहिँ कस्तो दामी छ नि। ल गाइस, जमुनखाडी एयरलाइन्स पनि देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ जस फोहोर चाहिँ व्यवस्थापन छ क्या एकदम, यो चाहिँ एकदम राम्रो कुरो हो होइन। जताततै डस्टबिनहरू राखिएको छ, एकदम राम्रो कुरो हो यो चाहिँ होइन। डस्टबिनहरू यसरी जताततै फोहोर व्यवस्थापन हुन्छ होइन। अनि पोखरी चाहिँ एकदमै ठुलो रहेछ क्या। यहाँ चाहिँ आमा हावा सरर आउँदछ।
यहाँ चाहिँ साँच्चै हावादार नै हुने रहेछ।
पुलदेखि मान्छेहरू यहाँनिर पुलबारी पारिरहेछ। सो गाइस अब हामी चाहिँ लाग्दैछौँ पुलमा सररसँगले होइन, हावा सरर आइरहेछ त्यस्तै। अनि पुल पनि यस्तो, पुल पनि सरर हलिँदो रहेछ होइन। तर केही छैन, हामीलाई त बाल यस्तै हल्लिएको राम्रो बाल। तर जोडी जोडी आउनु पर्ने, हाम्रो मात्रै जोडी छैन यार, सबैको जोडी छ, हाम्रो मात्रै जोडी छैन यार। दुःख अब हो र बुनु।
ब्लग बनाएको अङ्कल, ब्लग बनाएको।
सब्सक्राइब गर ल भाइ। भ्लगको नाम दिवस भ्लग छ ल।
ल आयो आयो पानी जहाज, आयो पानी जहाज।
अत्तन्दे हौ। नरेन्द्र लिम्बूले हामीले लिम्बू भाषामा भनिरहेको छ।
नेपालको एकमात्र पानी जहाज जहाँ जमुन खाडीमा चल्ने गर्छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। खै भाइ यहाँ किन यस्तो भिड हो? Excuse me,
छिटो छिटो हिँड्नुपर्छ, बिस्तारै हिँड्नु डराउँछ।
excuse me. पोखरी त ठुलो रहेछ, तर यतापट्टि चाहिँ आउने अलाउड छैन जस्तो लाग्यो मलाई होइन।
यहाँ देखिँदैछ
यहाँ चाहिँ जहाँ चाहिँ तार घेरा लगाइएको छ, यहाँदेखि चाहिँ यता चाहिँ आउनु मनाइन्छ भन्ने सङ्केत होला जहाँसम्म हामीलाई लाग्छ होइन। हामी सिधा मान्छेको सिधा बुझाइ हुन्छ है गाइस। सो गाइस एकदम रमाइलो भयो होइन, भित्र चाहिँ जे होस् रमाइलो ठाउँ रहेछ।
पुछार
ए पाँचवटा खुट्टा होइन गाइस, पाँचवटा खुट्टा। गाई हो कि गोरु हो यो?
गोरु रहेछ, गोरु गाई हो।
गाई रहेछ यार, पाँचवटा खुट्टा। हेर्नु गाइस, ल हेर्नु गाइस, पाँचवटा खुट्टा, पाँच पाँचवटा खुट्टा भएको गाई रहेछ यार, पाँच पाँचवटा खुट्टा भएको गाई।
पहिलोचोटि देखेँ यार मैले जिन्दगीमा, पहिलोचोटि देखेँ यार।
गर्मी भएछ है।
म यहाँदेखि निस्केपछि फेरि अर्को ठाउँ एक ठाउँ जाने प्लानिङ भइरहेछ हाम्रो चाहिँ होइन। अब के गर्नु गाइस, सबैजनाको भाग्यमा गर्लफ्रेन्ड कहाँ हुन्छ र यार गाइस, हामी त सिङ्गल सिङ्गल पऱ्यो। दाजुहरू घुमिराखेको छ होइन। हजुर
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
मेरो दिवस भ्लग छ। हस् त thank you. दामी दामी केटीहरू पनि रहेछ है। धेरै घुमियो, रमाइलो लाग्यो एकदम, ठाउँ रमाइलो छ। तपाईँहरू पनि एकचोटि आएर भिजिट गर्नुहोला। टिकट पनि त्यति धेरै महँगो छैन। पहिला चाहिँ 50 हो, तर अहिले चाहिँ 100 रुपियाँ बनाएको रहेछ। आज न्यु इयरले गर्दाखेरि होला सायद गाइस, 50 रुपियाँ चाहिँ बढेको होइन। अनि ठाउँ चाहिँ एकदमै राम्रो छ, कपाल हल्का यसो कपाल घुम्ने ठाउँहरू रहेछ होइन, पार्कहरू रहेछ। अनि एकदम इन्जोय गरियो आजको नयाँ साल चाहिँ होइन घुमेर। सो अब हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन। यहाँबाट निस्केपछि पनि फेरि हामी अर्को ठाउँ एक ठाउँ यहीँ नजिकै, त्यति धेरै टाढा होइन, यहीँ नजिकै यस्तै पार्क छ जहाँ हामी घुम्न गइरहेका छौँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला तपाईँहरूले होइन। अनि मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला होइन। र 2082 सालको नयाँ साल चाहिँ तपाईँहरूले कसरी मनाउनु भयो सो कमेन्ट पनि गरिदिनु होला होइन। र मेरो भिडियोमा केही कमी कमजोरीहरू तपाईँहरूले भेट्नुहुन्छ भने, कमी कमजोरीहरू त धेरै नै होला होइन। सो म चाहिँ अब नयाँ भ्लगमा बनाइरहेको छु होइन, नयाँ सुरु गरिरहेको छु। सो त्यति साह्रो प्रोफेसनल तरिकाले चाहिँ बनाउन जान्दिनँ होइन। सो मेरो कमी कमजोरीहरू पनि तल कमेन्टमा सजेसन दिनु होला सबैजनाले होइन, सबैजनाले माया गरिदिनु होला।